ल हामीहरू अब यो सुप्रभा गेस्ट हाउसबाट हामीले यहाँ अघि नास्ता गऱ्यौँ। नास्ता गरेर हामी निस्कँदैछौँ। अघि मैले भने हिजोको हाम्रो बसाइ एकदम आरामदायी रमाइलो भयो, हस्पिटालिटी एकदम राम्रो थियो भनेर। त्यसको प्रोपाइटर उहाँहरू दुईजना हुनुहुन्छ, काली चलाउने र गौतम, के गौतम मित्र गौतम हुनुहुन्छ है त। ल अब हामी लाग्छौँ। ल बाई बाई। ल ल हामी यहाँको बस पार्कमा आइपुगेका छौँ। हामी सुलीगाडसम्म जिपमा जान्छौँ। एउटा जिपसँग कुरा त भएको छ, तर प्यासेन्जर एकजना मात्रै छ भन्नुभएको थियो। अब मिनिमम प्यासेन्जर पुगेपछि मात्रै जिप चल्छ र अब हेरौँ कस्तो हुन्छ। अब हाम्रो से फोक्सुन्डोको अब वास्तविक यात्रा चाहिँ अब सुरु हुन्छ। हामी सुलीगाड जाने जिप चाहिँ यो हो। प्यासेन्जर 6जना चाहिने रहेछ। अब दुईजना प्यासेन्जर कुर्दैछ उनीहरूले, त्यसपछि जिप जान्छ। यो चाहिँ त्रिपुराकोट बजार नै हो। हामी यो जिपमा अब सुलीगाडतर्फ लाग्यौँ। यहाँ भाइले चलाउँदै हुनुहुन्छ। यो इन्ट्री गर्ने पोइन्ट रहेछ। हेलो गुरुजी। यात्रामा यो भेरी नदी चाहिँ सँगसँगै हुँदो रहेछ। कति बेला भेरी नदीभन्दा माथि, कति बेला तल। अहिले फेरि हामी अब भेरी नदीकै किनारमा पुग्न लागेको छौँ। भेरी नदीको किनारै किनार, दुनै किनारमै अवस्थित होला नि है। आर्मीको चेक पोस्ट छ। यहाँबाट सायद हामी यो पुल तरेर हामी देब्रेतिर लाग्छौँ। उताबाट आएको छेउमा ठुली भेरी नदी बगिरहेको छ। अब यो बाटो सिधै गयो भने दुनाइ पुग्छ। हामी यो माथि भर्याङ चढेर झोलिङ्गो पुल जाने। पार्क हेडक्वार्टर 12 घन्टा सुलीगढ 2100 मिटरमा अवस्थित रहेछ। हिउँ चितुवाको भूमिमा यहाँलाई स्वागत छ। हिउँ चितुवा यो इस्टाब्लिस से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 1973मा इस्टाब्लिस भएको रहेछ र 1981मा हिउँ चितुवा विश्वमा नै रेडियो कलर जडान गरी अध्ययन गरेको 1974 सबै के के गरेको कति बेला भनेर लेखेको रहेछ।
300 दिनु दाइ भन्थ्यो नि त।
ल अब अफिसियली आउन, अफिसियली हाम्रो ट्रेकिङ अब यहाँबाट सुरु भयो। यो झोलिङ्गो पुल तरेर हामी जान्छौँ। छेउमा ब्यारेक छ, ब्यारेकतिर चाहिँ म लिन्न।
ए अझै पनि ए यो निकुञ्जको कार्यालय हामी अब प्रवेश गर्दैछौँ। निकुञ्जमा हिउँचुतुवाको भूमिमा यहाँलाई हार्दिक स्वागत छ। ल हामी अफिसियली राष्ट्रिय निकुञ्ज प्रवेश गऱ्यौँ। टिकट काउन्टर यतै छ। यहाँबाट से फोक्सुन्डो 24 घन्टा लेखेको छ र अरू ठाउँहरूको बारेमा पनि यहाँ जानकारी छ कति घन्टा लाग्छ भनेर। से फोक्सुन्डो 10 घन्टा रहेछ। अनि यो चाहिँ तल जगदुल्ला तालसम्म पुग्ने बाटो छ। अनि यहाँ पनि केही जानकारीहरू रहेछ, जस्तै ड्रोन चाहिँ अलाउड छैन रे। यदि ड्रोन लैजाने हो भने वन्यजन्तु राष्ट्रिय निकुञ्ज विभागबाट पर्मिसन लिएर मात्रै लैजान पाइँदो रहेछ।
रहेछ होइन त।
र खानाहरूको पनि रहेछ मेनु। एट्याच रुमको म्याक्सिमम् 2000 रहेछ है।
कहाँ
अनि त्यसपछि यहाँ कहाँदेखि कहाँसम्म कति किलोमिटर पनि रहेछ।
कहाँको ए यो कहीँ देखाउनु पर्ने छ।
यो दृश्य मलाई एकदमै राम्रो लाग्यो। त्यो पानीको निलो कलर अनि त्यो पानीको त्यो ढुङ्गाहरूबाट खस्दाखेरिको त्यो सेतो कलर, सेतो रङ, त्यो रातो रुखको। तपाईँ नेपालको ठुलो राष्ट्रिय निकुञ्ज प्रवेश गर्दै हुनुहुन्छ। यहाँ त्यहाँ माथिबाट ढुङ्गा खसिरहेको छ। यो मेरो हातमा ट्याक्कै एउटा लागि पनि हाल्यो।
यत्रो ढुङ्गा यत्रो ढुङ्गा खसिरहेको छ।
त्यही त, जो चाँडो फास्ट जो।
एकैछिन स्टपै बस्नुपर्छ। यत्रो एकछिन स्टप गरेर अहिले बस्नुपर्छ हल्का।
ओ my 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 my, एकछिन हावा बन्द भएपछि जाउँला। कुन ठाउँ हो यो?
काली उता होला।
म जान्छु अगाडि, बाहिर घाममा बस्नु, बाहिर बाहिर बस्नु।
बाहिर बस्ने भयो, यहीँबाट जाँदा पनि। के छैन, खानै खानु भएको छैन कि?
हामीले होइन, हामी त त्रिपुरा कोटबाट आएको। त्यहाँ
कति अहिले कति 2:30 बज्यो है, 2:30 भइसक्यो। हामी अझै यो के गाउँ रे यसको नाम कागनीमा छौँ।
कागनी।
अझै 4-5 घन्टा हिँडेर हामी छेप्का पुग्न पर्ने छ। यहाँ हामीले केही चाउचाउ सुप खायौँ। अनि तपाईँको नाम के रे?
गोमा कार्की।
गोमा कार्की, यहाँ होटलको प्रोपाइटर है। अनि अब हामी लाग्छौँ। मलाई यो पछाडिको पिज, यो आरुको रुख पनि राम्रो लाग्यो।
बाटो ढुङ्गा खसिरहेछ।
हेलो हजुर, घोडालाई बाटो छोडिदिँदैछौँ। प्राय ट्रेकिङमा यस्तो घोडाहरूलाई thank you. यहाँ त के फ्यामिली फङ्सन हुँदै जस्तो छ। पर गाईहरू हामीलाई वेट गरेर बसिरहेछन्। गाईहरू हुन् कि भेडा बाख्राहरू हुन्, बोकाहरू। चढ चढ बाटो चढ। ओहो, कस्तो लुकेको गाउँ रहेछ त। यो गाउँ चाहिँ कस्तो राम्रो लाग्यो, एकदमै पुरानो गाउँ जस्तो होइन थियो। घोडाहरूको लागि चाहिँ तल रहेछ। हेलो नमस्ते, यो गाउँको नाम के हो? ज्यालास। कस्तो लुकेको गाउँ रहेछ त, टाढाबाट नदेखिने, नजिक आएपछि मात्रै झ्याप्प देखिने गाउँ रहेछ। माउन्ट कैलाश। ए, उहाँहरू माथि रिग्मा गाउँबाट आउनु भएको रहेछ जाडो छल्न। अनि यो अस्थायी हो यो पनि।
थाहै चाहिँ माथि।
ए ओके, ल bye bye.
Bye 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 bye.
कहिले फर्किनुहुन्छ तपाईँहरू?
चैत्रमा ए चैत्र त आउनु भएको।
यो गाउँको नाम चाहिँ ज्यालास रहेछ। हामीहरूलाई चाहिँ एउटा प्लेजेन्ट सरप्राइज जस्तो भयो यो। एकदमै आफ्नै डोल्पाली जुन भोटे शैलीकै घरहरू, भोटे शैलीकै जीवनशैलीहरू हामीले यहाँ देख्न पायौँ। ल हामी हजुर फोक्सुन्डो जाने हो। यहाँनिर चाहिँ हामीलाई अलिकति बाटो कन्फ्युजन भएको छ होइन। अब यतातिर पनि खोइ बाटो छ जस्तो देखिँदैन कि, त्यता पनि खासै हामी बाटोबाटै आएको हो। तर जाउँ हेरौँ, हेर्दै जाउँ। अब यो बाटो इस्ट्याब्लिस्ड रुट जस्तो देखिँदैन, तर पनि हिँड्दै जाउँ। यस्तो यस्तो माथि छ, त्यो भएको हुनाले मलाई त अझै पनि डाउट लागिरहेको छ। मैले उ त्यहाँ बहिनी हुनुहुन्छ एकजना, उहाँलाई सोधेको, अब हेर्नु न यो बाटो छँदै छैन कि, यो बाटो त्यता हो भन्नुभयो। त्यतै हो, ल त्यतै हो रे, हामी फेरि फर्किनेछौँ। फेरि अर्को लुकेको गोठ हामीले देख्यौँ। बाट झरेको ए
त्यो तलको नाम जलास ज्यालास रहेछ। यो ठाउँको नाम के हो नि?
यहाँ दुईवटा रुखहरू आकर्षक लाग्यो हामीलाई।
धेरै।
ल अब होटल स्वागत लेखा चाहिँ यही हो, स्याङता यही हो। हामी स्याङता आइपुग्यौँ जस्तो छ। यहाँ माथि जाने पुल रहेछ। अहिले हामी स्याङतामा छौँ। नेक्स्ट डेस्टिनेसन छेप्का भनेको छ, 1 घन्टा 2.5 घन्टा भनेको छ। हामी अब यतै बसौँ कि भनेर सोचिरहेका छौँ। यसो माथि जाउँ हेरौँ। ओके, यो होटल स्वागत रहेछ। अनि ल हामी आज यहीँ बस्ने भयौँ।
अलि आज हिँड्न पनि सकिएको छैन, धेरै ग्यापमा हिँडेको भएर होला। अनि ठिकै छ, अब 1 घन्टा 2 घन्टाको छ छेप्का, भोलि अलि चाँडो उठेर जाउँला।
भोलि सजिलै पुगिन्न र फोक्सुन्डो।
हाम्रो रुमहरू चाहिँ यहाँ छ। मैले चाबी लगाएछु। होटलको किचन यता छ। यहाँ दिदीले तरकारीको तयारी गर्दै हुनुहुन्छ। यहाँ नवराज आगो तापेर बसिरहेको छ। ए, यो चप्पल त यता राख्नुपर्ने मैले बिर्सेछु।
आज जस दाईको हातबाट भएको साग खाँदैछौँ।
बिस्तारै चलाउला।
साग खाँदैछौँ। यो आजको यो ठाउँ पनि रमाइलो ठाउँ छ। आजको शाम दाईको नाम भने जस्तै।